बोल्नु त, बोल्नु न।
दामी दामी खिचिराख न। हेलो, अहिले हामी कालीगण्डकीको तिरमा अलिकति देखाउँछ त,
कालीगण्डकीको तिरमा अहिले बज्न चाहिँ ठ्याक्राकै 6 बजेर बत्ती बाल्ने अवस्था, बत्ती बाल्नु पर्ने बेला भएको छ। तर हिमालमा बत्ती कसले बालिदियो?
दक्षिणतिर हिमाल छन् होइन।
दक्षिणतर्फ हिमाल छन्, तर यति साह्रो उज्यालो चम्किएको हिमाल त मैले देखाएको थिइनँ यस्तो रातमा।
फाइनल्ली साथीहरू हामी 6:35मा हामी तातोपानी बजार होटल स्पाइरिङ के अरे हट स्पाइरिङमा हामी आइपुगेका छौँ। अब हामी निश्चित रूपमा हाम्रो चाउरी चिलिमको सम्पूर्ण भ्लग बनाउने युनिट पक्कै पनि यहाँ बास बस्छौँ होला भन्ने लाग्छ। र साथीहरूलाई अब आज दिनभरिको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई हाय शुभरात्रि भन्छौँ। बाँकी कुरा दोस्रो पार्टमा अगाडि बढिरहनेछ है त। फाइनल्ली हामी कहाँ आइपुगेको छौँ साथीहरू? अन्त मिसलाई त म देख्दिनँ त हौ। तातो पानी कालीगण्डकीमा तातो पानी नुहाउने कुण्डमा चाहिँ यस्तो सफाचट बजार रात्रिकालीन भ्यू छ। हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई म रात्रिकालीन भ्यू देखाइरहेको छु। यतापट्टि देखेको ठाउँमा चाहिँ एकदमै तातो पानी उम्रिने ठाउँ छ। नदी एकदम निहालेर हेर्नु भने उता नदीको फ्लो देखिराखिएको छ। र हामी अहिले होटलमा बास बस्ने क्रममा छौँ। कालीगण्डकीको तिरैतिरमा हामी जोमसोम भोलि बिहान लाग्नेछौँ। अहिले रात्रिकालीन दृश्य हो। क्रमशः तपाईँहरूलाई आज हामी यस होटलमा रात्रिकालीन बासको सम्पूर्ण दृश्यहरू हाम्रो भ्लग मार्फत तपाईँहरूलाई अगाडि बढाउनेछौँ, देखाउनेछौँ। यस्तो मजाको होटल छ नि, यस्तो देख्दाखेरि लाग्छ विकट, तर यस्तो सुविधा सम्पन्न होटलहरू एभाइलेबल हुँदो रहेछ। वाउ, क्या दामी छ नि त। तातो पानी गेस्ट हाउस। हामी आज यहाँ बास बसिरहेको अवस्था छ। यस्तो सुन्दर शान्त। तपाईँहरू सरासर जोमसोम आउनुभयो भने तातो पानी यस होटलमा बास बसेर एकदम इन्जोय गर्न सक्नुहुन्छ। आनन्दपूर्वक शान्तपूर्वक वातावरणमा रमाउन सक्नुहुन्छ। ल, तातो पानीमा नुहाउनको लागि बेलुका यसो सपिङ गर्ने कुरा भयो हाम्रो सर्मिसरको। अनि पसलतिर हामी लाग्दैछौँ।
स्याउ पनि यहाँ छ होइन।
हजुर,
चाउरी चिलिम भ्लगको लागि चौरी परेकै स्याउ परेको छ हो।
ओहो, चाउरी चिलिम भ्लगलाई चाउरी परेकै स्याउ यो कहाँबाट यस्तो भयो?
मुस्ताङ
मुस्ताङकै हो हजुर? ए ल, अनि हामीलाई चाख्न फ्री, किन्नलाई चाहिँ पैसा लाग्छ हो? ए ल, चाख्न चाहिँ फ्री छ अरे हो साथीहरू। हामी एकदम सुपर मार्केट।
चौरीको के भन्छ स्याउको चना सुकुटी।
ओहो ल सर, स्याउको सुकुटी है सर त्यो?
यो
स्याउको सुकुटी अरे।
आम्मामा, स्याउको सुकुटी अरे।
ए ल्याउनु भन्थ्यो हो, यस्तो सुकुटी चाहिँ सजिलो हुँदो रहेछ बोकेर जानु, मिठो
अँ अँ
आगो सामानलाई पुग्यो नि त।
हुन्छ अरे।
यो चाहिँ मेल होला के अरे होइन, यो चाहिँ स्याउको
वन तरुल हो यो, घर तरुल।
घर तरुल पनि डिपार्टमेन्ट स्टोरै पो हो क्या हो, जे पनि पाउने। सुठुनी, रातो सुठुनी पनि रहेछ। ल, यस्तो मनाङ मुस्ताङ भनेर हुन्छ र आम्मा, हेर्नुहोस् त पसलहरू कस्तो छ।
हामीलाई पनि सेट मिल्छ होला है।
ल, सन्जु स्टोर्स अन्नपूर्ण 2 भू तातो पानी भनेर रहेछ। आज हामी बसिरहेको होटल चाहिँ यही हो गाइस साथीहरू। दामी छ कालीगण्डकी किनारमा चट्टसँगले।
यस्तो लागेन होइन? मुक्तिनाथमा चाहिँ के पो भन्छ, दहमा नुहाएर लुगा त्यही फाल्नुपर्छ भन्छ नि हो कि होइन?
फाल्यो भने त दम फाल्दा फाल्दा अनि त्यहाँ त भरिहाल्छ नि।
त्यहाँ त भइगयो नि।
दुई चार जोर फालेको भेट्यो भने त अनि नकिन्दा नि हुने रहेछ त।
यो चाहिँ भयो,
अनि
भाडामा पाउँछ अरे, भाडामा त लिनुपर्छ होला नि।
त पसल जे पनि पाउने।
तातो पानीमा त सबै पाँच सय? यो यो चिम्टीहरू चाहिँ पाइँदैन? कहाँ पाउँछ?
यहाँ तल्लो पनि पाउँछ नि। यो चाहिँ फेरि होइन र
अलिक मात्रै जाँदैछ र।
अझै
टिका
ए ए ए होला नि त।
बक्सर छ हजुरले लाउने बक्सर।
सरले लाउने बक्सर खोइ।
मैले लाउने नि पसलमा ल्याइदिनु है भनेको थिएँ, ल्याइदिनु भएको होला, पोखरातिर ल्याइदिनु भएको होला होइन? हजुर मेरो मजाले आइरहेछ।
सपिङ गर्नु न, सपिङ गर्नु,
ओ my God, तपाईँहरू पुरा फुल्ली सपिङ गरेर हिँड्नु भएको?
सपिङ गरेर हिँडेको भारी पुग्यो
भारी पुगेर। ल हाम्रो सर चाहिँ यता गर्दै हुनुहुन्छ फेरि।
म यता हिसाब गर्दैछु।
ल हिसाब गर्दै हुन्छ सर। ल
तपाईँ कुन लिने सर?
हजुर ल एकदम आन्तरिक पर्यटकहरू एकदमै व्यापक भिडभाड हुने रहेछ।
अलिक राम्रो लिनु है, नफाट्ने।
ल
हाम्रो होटल चाहिँ देखाउनु न,
हाम्रो होटल त यो भइगयो भने त यस्तो छ, ठमेलको होटलभन्दा कम छैन। हाम्रो मिसहरू फेरि यताबाट हेर्नु न हौ।
होटल भन्दा झलल बलेको होइन।
तपाईँहरू के साह्रो चाहिँ यस्तो हो घाँटे, साँच्चै यस्तै हो?
एकछिनलाई यस्तो भएको नि भोलि त
आमामा के होइन, सधैँ यता बस्नु त यस्तै होला हो नि, उता त हामी यस्तो थिएनौँ कि क्या हो। आमामा अन्त हिमालको पानी कालीगण्डकीको पानी भने त हो रहेछ हाम्रो।
यताको पानीले पो यस्तो बनाएको क्या। ल हामी एकछिन
ल तपाईँहरू सपिङ गर्दै गर्नु न, हेर्दै गर्नु।
4 घन्टा
टुकचुक टुकचुक हामी सर रात्रिकालीन यात्रामा छौँ।
यात्रा तातोपानी बजार घुम्नुतिर हो हाम्रो है।
अँ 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 पुरा तातो पानीमा घर जमाएर बसेका छौँ नि सर हामी होइन।
राति परेको छ, सबै देख्दैन तैपनि एकदम एकदम
हामी अझै तातोपानी बजार कस्तो छ त, मुक्तिनाथ जोमसोम जाने बिचको तातोपानी बजार होइन सर यो?
घुम्दैछ। बिचमा पर्छ
ल हाम्रो मिसरलाई यतै पाइने रहेछ। ओहो ल के किनेको किनै हुनुहुन्छ हौ? ल देवेन सर, तपाईँलाई चाहिँ अहिलेसम्मकै राम्रो क्वालिटीमा देखिएको छ सर यो मोबाइलमा।
हजुर हो,
दिनभरि त सर हाम्रो घामले कहाँ हामी जस्ता पनि थिएनौँ नि त।
म त अलिक कालो पनि मान्छे घामले गर्दा डढेर होइन।
होइन सर, कालो होइन सेतो टल्केर नि अघि दिउँसो त। आम्मा कहाँ हेरिसक्नुहुन्थ्यौँ र तपाईँ हामी त।
फेरि गाडीको राम्रो बत्ती।
ओहो गाडी पनि पो आउँदो रहेछ त सर। अब हामी कता जान्छौँ?
अब हामी यसो अलिक परतिरसम्म बजार घुमेर फर्किने।
ल ल ओहो अनि तातो पानी होटल नेचुरल स्प्रिङ।
नेचुरल स्प्रिङ
ल देवेन सर,
हजुर, तातो पानी होटल नेचुरल स्प्रिङ
अनि तपाईँ हामी काठमाडौँ ठमेल पोखराको चाहिँ चिप्ले ढुङ्गाभन्दा कम छ त सर यता आउँदै हेर्नु त।
नसोध्नु राम्रो रहेछ।
टोपी लड्ने गरी अनि कालीगण्डकीको किनारमा रहेको बजार। वाह कति सुन्दर बजार। आहा कस्तो दामी भ्यू। रात्रिकालीन तातोपानी बजार कस्तो छ त कालीगण्डकीमा भनेर हामी सरी।
यो चाहिँ टप होटल रहेछ है, यो चाहिँ एकदम टप होटल रहेछ।
हजुर टप हामी बसेको चाहिँ अहिले दोस्रो भयो नि सर।
दोस्रो भयो अहिलेसम्म फर्स्ट थियो, अहिलेसम्म यो चाहिँ दोस्रोमा, हामी चाहिँ दोस्रोमा पऱ्यो है।
अघिसम्म फर्स्ट भन्दै थियौँ हामी। अहिले हामी दोस्रोमा पऱ्यौँ, यसले जितो यो होटलले। आहा यस्तो दरबार छ भने नजितोस् पनि।
अब के गर्नु त फर्कौँ
यहाँबाट बिस्तारै अब रिटर्न।
यताबाट त्यसो बाटो एक्सेस छ कि छैन कसो
अनि सर अनि पारी त पुरा बजार जस्तो देखिन्छ त झिलिमिली।
ए हो त है।
अनि के ठाउँ हो त्यो फेरि? आमा अघि त्यत्रो हिमाल पारीको जिल्ला त अब पो सुरु भएको छ क्या हो।
तातो पानी
ए कहाँ अनि हामी साँग्रो ठाउँ। ए ल ठमेल बराबर। ल यता पनि होटल,
त्यो बलिया छ दोस्रो।
पुरै बजार पो रहेछ त यो क्षेत्र त। पारी पारी हेर्नु त साथीहरू।
यस्तो माथि हिमाली क्षेत्रमा साथीहरू यस्तो दामी दामी बजार होटल हुँदा त ल हेर्नुहोस् त कस्तो छ साथीहरू घरहरू होटलहरू। मैले फेटुप्पादेखि फेददेखि टुप्पैसम्मको दृश्य राति यसरी देखाउँदैछु। ल यत्र यत्र होटलहरू चाहिँ कालीगण्डकी किनारमा जोमसोम जाने बाटोमा रहेका छन्। ल सर
फर्किन्छौँ सर।
सर
अनि तातोपानी चाहिँ पहाडी पनि अलिकति बजार देखिन्छ होइन सर। अनि यता अलिकति त्यसो भएको हुनाले अब तातोपानी निकै ठुलो बजार रहेछ भन्ने लाग्यो।
अनुमान भयो नि सर। अलि अगाडिसम्म हेरौँ न सर उतातिर।
अनुमान भयो। कालीगण्डकीको पिङमा दुईतिर ठुला ठुला पहाडहरूको बिचमा देखिन्छ यो चाहिँ अहिले चाहिँ हेर्दाखेरि, तर दिउँसो चाहिँ हेर्न पाएको छैन।
हजुर ल दिउँसो चाहिँ अझै कस्तो छ ल हेर्नु त, अझै अगाडि झिलिमिली होटलहरू। लु सर हामीले यस्तो छ भनेर कल्पना गरेका थियौँ त सर।
त्यो पहाड हेर्नु त तातो पानी बजार यता हाइवे, तल हाइवे
यता हाइवे अनि हाइवेकै छेउमा फेरि नदी।
नदी, तातो पानी छेउमा नदी कालीगण्डकी। लु सर, रमाइलो ठाउँ रहेछ यो पनि। गोर्खामा त डरमर्दै होला कि के हो है, माथि पहाड माथि माथि घर टाँसेर बनाएको
अन्त पहाड यहाँ त उँभो कता छ नि हो आकाश।
सामान कसरी ल्याउँछ यस्तोमा, बहुत डरमर्दो रहेछ सर है।
डर त सर। ल हो सर
तपाईँ फेरि डबल भिडियो गर्नु।
नि। ए ल आउँदै हुनुहुन्छ? आमामा
11,000 अरू झ्याप्पै 11,000 मात्रै एउटा रुमको ठुलो होटलको।
कति केलाई? ए त्यता आउँदै?
यस्तो चाहिँ
ए
आमामा ए 11,000 मात्रै?
हाम्रो चाहिँ
खोलेर आउनुभएको?
यता चाहिँ सोध्यौँ, हाम्रो चाहिँ नसोधी बस्यो हाजिर दुबईलाई।
ओहो,
गाह्रो पो होला जस्तो छ त हौ। के के हुने हो है भोलि चाहिँ बिर्सिन नसकिने गरेको घुमाइ हुन्छ होला।
तपाईँको सपिङ यता ल्याउनु।
के अरे बेलुकाको
बेलुकाको तातोपानी घुम्दै हुनुहुन्छ?
घुमघाम
तातोपानी कुण्ड
तातोपानी बजार।
बजार साह्रै राम्रो रहेछ, सफा होइन,
ल धेरै राम्रो, कति राम्रो, राम्रो नि राम्रो त बयान र बखान गरेर के साध्य होला र, कसले यस्तो छ भनेर सम्झेको होला र।
कति राम्रो। तपाईँ पनि जानुभयो त? कहिले जानुभयो तपाईँ? हेर्नु न के फलेको, कोसँग जानु?
परम्परा
कति धेरै फलेको छ हौ यो भित्र।
के हो स्याउ?
कति ठुलो ठुलो फलेको यो।
हामी तातोपानी बजार बेलुका भए पनि घुम्दैछौँ साथीहरू।
कपडा किनेर के गर्दैन भयो।
ल टोपी नै खस्छ नि हो घरहरू त हेर्दा हेर्दा।
यहाँ चाहिँ 11,000 अरे एउटा रुमको झ्याप्पै
एक यहाँको रुमको दाम कति अरे?
11,000 मात्रै, 11,000।
एक रात सुतेको बसेको त्यसभित्र खाएको पनि अरे?
खाएको पनि अनि टोयलेट गरेको।
टोइलेट चाहिँ त्यसमा फ्री होला।
नराम्रो त नभनौँ
आम्मा म त अहिले हेरेको हेरै हेरेको हेरै भएँ हो यस्तो।
ढुङ्गाले छाएको घर देख्नुभयो नि,
हजुर
ढुङ्गाको
ढुङ्गाले छाएको घर
यो
छाना,
देख्नुभयो नि,
उहिले
आम्मा ए यो चाहिँ धेरै पहिले उहिले द्रव्य शाहका पालाको होइन त, प्राचीन ढुङ्गाले छाएको घर,
ढुङ्गाले
छाना
छाना यस्तो छ भने अब अहिलेको अवस्था चाहिँ यस्तो छ।
हाम्रो चाहिँ हाम्रो चाहिँ ठिकै
मात्रै सामानको 400 रुपियाँ मात्रै अरे, डबल क्या डबल
अलिकति भिडियो चाहिँ हल्लिरहेछ, म ब्याक हिँडिरहेको छु नि त, त्यही भएर।
यो 400 कति महँगो महँगो नि यो ठाउँ कुन हो नि त नि हजारले के
साह्रै महँगो क्या, महँगो लाग्यो।
धेरै आधुनिकताले छोइसकेको भए तापनि परम्परागत घरहरू पनि तातोपानी क्षेत्रमा जोगाएर राखिएको रहेछ। ढुङ्गाको छाना भएको घरहरू यहाँ देख्दै हुनुहुन्छ साथीहरू, एकदमै रमाइलो किसिमले बनेका छन्। अनि गाडीहरू पनि यसरी हिँड्छ यता आउँदै। यस्तो हिमाली क्षेत्रमा पनि सब्जीहरू भेटिन्छ। यस्तो छ नि त।
आजै हामी चाहिँ पोखरा, बागलुङ, बेनी हुँदै हामी चाहिँ यो तातोपानी भन्ने ठाउँमा आइपुगेर बास बस्न लागिरहेका छौँ। साथीहरू, भोलि बिहानै उठेर हामी दोस्रो पार्टमा जोमसोम अनि मुक्तिनाथ मन्दिरको चाहिँ भोलिको भ्लगमा हामी राख्नेछौँ साथीहरू। आज चाहिँ रात्रिकालीन भ्लगमा छौँ।
बार चाहिँ कता हो त?
भन्नुहोस् न।
बार कता बसेरी भयो।
यस्तो सुविधा सम्पन्न होटल।
सर बसौँ, केही पिउँ?
बसौँ सर। अब हामी तातो पानी शुद्ध, त्यो पनि नुन हालेको होला होइन?
औ मेम्बर बसौँ ल।
ल, हाम्रो मिसहरू के गर्दै हुनुहुन्छ?
हामी वाइफाई
ए, वाइफाई कनेक्ट गर्दै हुनुहुन्छ? ल ल, धन्यवाद।
अब सबै मोबाइलमा व्यस्त भइ नै रहेछ, फेरि के गर्नु।
अब केही छिनसम्म चाहिँ हामी मोबाइलतर्फ पनि ध्यान आकर्षण गर्छौँ होला।
अहिले
यता हामी एकैचोटि दुईजना यस्तो त हुँदो रहेछ त नि।
ए कसरी यस्तो राम्रो
हाई
सुविधा सम्पन्न दुईतिर पो आउँदो रहेछ नि।
हाई ल हाई भनौँ न हामी दुईजना त हाई।
हाई, साह्रै रमाइलो भइरहेछ आज।
यसरी चाहिँ यसरी त उता मात्रै देखियो भएन नि त।
ए हेरेछ नि हेरेँ।
यस्तो